हेलो मेरो युट्युब फ्यामिलीहरू, कस्तो हुनुहुन्छ? आशा गर्दछु सबैजना सन्चै हुनुहुन्छ होला। अनि मैले चाहिँ यो भिडियो हिजो सन्डेको बनाएको थिएँ, तर हिजो अपलोड गर्नु पाइनँ नि त, त्यसैले म आज चाहिँ अपलोड गर्दैछु।
Hello guys, good morning, welcome back to my channel. अनि सबैलाई मेरो तर्फबाट मर्निङ छ। आप सब लोग का मेरा तरफ से मर्निङ है। और अभी हो गया है सुबह, तो मैं सुबह उठ के फ्रेश भी हो चुकी हूँ। अभी मैं सुबह का क्या क्या खाने का चीज़ है मैं वो रेडी करूँगी, क्योंकि आज संडे है तो उमेश भी ड्युटी जाएगा। आज सन्डे हो, उमेश पनि ड्युटी जान्छ, बिहानै जानुहुन्छ अनि 12 बजीतिर आउनुहुन्छ। त्यही भएर म बिहान चाहिँ नास्ता बनाएर खाने हामी। अनि के भन्छ 12 बजी ऊ आएपछि मात्रै हामी चाहिँ खाना खाने गर्छौँ। त्यसैले म चाहिँ अब नास्ताहरू के के बनाउनु तयारी गर्नेछु। सबसे पहिला चाहिँ म पानीहरू तताउनु छ, अनि त्यहाँबाट म हर्लिक्स खानु छ, अनि त्यसपछि चाहिँ म के के अरू अरू बनाइदिन्छु। उमेश चाहिँ अहिले वासरुम गएको छ, अनि कान्छा चाहिँ उठेको छैन, त्यहाँ देखिराख्नु भएको छ होला, त्यो ब्लू ब्ल्याङ्केटमा त्यहाँ सुतिरहेको छ। ल त म अब चाहिँ अरू काम गर्नु सुरु गर्छु है त। This is paratha yesterday I'm buying. यो चाहिँ होइन, यो चाहिँ परोठा हिजो मैले लिएको नि त, अनि 50 रुपिस रहेछ यसको प्रिन्ट चाहिँ 50 रुपिस। अनि खानु पनि एकदमै ठिकै छ, मिठै छ के, 5वटा हुँदो रहेछ, हेभी। मलाई छुनाको दोकान गएको थिएँ नि त, छुनाको दोकानमा अब कोही थिएन, अनि त्यहाँबाट यो परोठाको सप्लायर आएर चाहिँ मलाई यहाँको आन्टी रहेन रहेछ, ल त पक्रिदिए भनेर दिनुभयो के। अनि पक्रिदिएको 10वटा प्याकेट दिनुभएको थियो, पुरा उचाल्नु नसकेको त्यस्तै हेभी के, हेर्दा यस्तो छ कस्तो हेभी छ पऱ्यो। अब म चाहिँ उमेशको लागि यो बनाइदिन्छु है त। परोठाको लागि चाहिँ मैले यो बसाइदिइसकेँ होइन। अब यसको माथिदेखि हल्का तेल लगाइदिन्छु म, अलिअलि, ज्यादा नलाउँदा हुँदो रहेछ के, अलिअलि लगाइदियो। अनि यो खारेपछि चाहिँ त्यसको माथि परोठालाई तताइदियो, अनि खाँदा भइहाल्दो रहेछ, एकदम सजिलो। अनि मेरो पानी पनि उम्लिसक्यो, अनि म चाहिँ यो परोठा पनि पाक्दै गर्छ, पानी पनि उम्लिन्छ, अनि म चाहिँ पानी पिउँछु। पानी चाहिँ उम्लिसक्यो है त, म बेसिन फुताइदिएँ। अब यो चाहिँ खारियो, यसको लागि चाहिँ यसको माथि चाहिँ म परोठा लगाइदिन्छु। हेर्नुहोस् यसरी मिठो हुँदो रहेछ के हो, मैले पनि फर्स्ट टाइम ट्राई गरेको। अब यसलाई यसरी ततायो अनि खायो। आइडिया त है, आजभोलि त बिजनेस गर्नुको लागि त मान्छेले के के दिमाग खेलाउँछ है। यो परोठा छुनाहरूको दोकानमा यो परोठा ल्याइकन त नि के भन्छ ब्रेडै बिक्री हुन छोड्यो भन्नु थियो। त्यो ब्रेड त्यो जुन बेकरीको हुन्छ नि त्यो ब्रेडै बिक्री हुन छोडेर के छुनाहरूकोमा, किनभने मिठो छ नि त। चाहिँ मर्निङमा हर्लिक्स खान्छु नि त जहिले, त्यसैले हर्लिक्स खेप्दैछु। यो चाहिँ मेरो मर्निङको जहिलेको डाइट भनौँ न। यहाँ चाहिँ उमेशको हुँदैछ, चाहिँ अलरेडी भइसक्यो है त, तातो भयो। मेरो प्रिय मित्रहरू, आज उमेश चाहिँ अब ड्युटी गइहाल्यो होइन, उसलाई अलिक लेट भयो कि, अघि मैले छिटो उठ्नु उठ छिटो उठ्नु भनेको कि एकदम फोन खेलाउँदै सुतिराख्नुहुन्छ, लेट भयो, आत्तिँदै जानुभयो। खाजा चाहिँ अलिअलि खाएर मैले सुट पनि गर्नु पाइनँ, त्यसको लागि सरी। अनि अब चाहिँ म सुरु गर्ने भन्नु होला नि, कान्छी त उठेकै छैन। अहिले मैले तपाईँहरूलाई देखाएको परोठा यहाँ हेर्नु, यी यस्तो हुँदो रहेछ है, ठिकै छ टेस्ट, एउटा खाँदा अघै हालिँदो रहेछ टन्नै। यसलाई चाहिँ म मिठो क्या, नरम, के को बनाएको मैले बुझिनँ यो त, मैदाको मात्रै जस्तो लाग्यो।
अगाएँ म त। मेरो माला देख्नुहुँदैछ नि, यो चाहिँ मलाई आमाले दिनुभएको के, अब मेरो आमा त हुनुहुन्न, सासु आमाले दिनुभएको। अनि सासु आमाको चाहिँ अब मोटी हुनुहुन्छ, घाँटी ठुलो रहेछ नि त। अनि यो लगाउँदाखेरि चाहिँ अब यस्तो क्या ख्याप्पै हुँदो रहेछ यस्तरी नि त, अनि पुरा टाइट हुँदो रहेछ। अनि मलाई चाहिँ पहिलादेखि यस्तो मालाहरू मन पर्थ्यो। फेरि म चाहिँ त्यो अब म त्यस्तै हो, रुम साह्रै रुमदेखि यताउता हिँड्दै हिँड्दिनँ। अनि त्यसैले मलाई चाहिँ अब मन त पर्थ्यो, मतलब अब बजारहरू कहिलेकाहीँ जाँदाखेरि हेर्दा भेट्दिनँ थिएँ नि त। अनि आमाले चाहिँ यत्तिकै राखेको देखेँ क्या, अनि मैले लगाऊ भन्नुभयो, लगाएको। अनि आमाले कसरी हुँदैछ तिमीलाई, म त घाँटी खाएर भन्नुभयो कि। मैले चाहिँ एकैचोटि यहाँ आएर मात्रै लगाएको थिएँ नि त। अनि राम्रै छ है, सजिलो छ त लाउनु, कसरी घाँटी खायो भनेमा मैले चाहिँ। अनि भरे एक दिन पो भिडियो कलमा बात गर्दाखेरि के भएछ भने आमाको चाहिँ अब मोटो घाँटी ठुलो, यो माला त यसरी ख्याप्पै हुँदो रहेछ क्या। अनि यो जुन यस्तो छ नि, यस्तोले बिजाउँदो रहेछ क्या यहाँनिर। अनि त्यो भिडियो कलमा मैले चाहिँ अनि बात गर्दाखेरि फोन यस्तो राखेर बात गर्दै थिएँ। अनि यो माला चाहिँ यस्तो तुन्द्रुङ्गै झुन्डेको देख्नु भएछ। अबै तिम्रो त त्यति साह्रो झुन्डिँदो रहेछ नि त माला त, अनि मेरो त त्यो घाँटी ठुलो भएर पो त्यो के भन्छ ख्याप्पै खाएको रहेछ भनेर आमा हाँस्नु भएन नि त। मलाई चाहिँ सजिलो भइरहेछ लाउनु, सिम्पल होइन। म त्यति लाउनु त मन लाग्दैन, त्यो कहिलेकाहीँ लाउँछु, नत्र भने त अल्छी लाग्छ हौ लाउनु मालाहरू के के। कुण्डल पनि कहिलेकाहीँ लाउनु रहर लाग्छ अनि लगाइहाल्छु, नत्र भने त लाउँदै लाउँदिनँ। चुराहरू पनि खोलेर राख्नु जस्तै भइरहेछ, फुटेछ साँच्चै नै यो त। यसलाई त खोलिदिइहाल्ने, फुटेको चुरा लाउनु हुँदैन भन्छ, फुटेछ। आयो दुःख क्या, हिजो यहाँ बाथरुममा पानी भर्दै हेर्नु न लडेर काठीले घोचेको, के दुख्यो कस्तो साह्रो। ल त मैले नास्ताहरू पनि खाइसकेँ। अब चाहिँ म खानाहरू बनाउन स्टार्ट गर्छु। एकछिनमा स्टार्ट गर्नु होला, किनभने अब अहिले भर्खर त हो होइन, बिहान मर्निङमै छ, उमेश आउँछ भरे कति बेला। खाना त बेलुकाको पनि छ, अनि हल्का अलिकति बनाउनु पर्छ होला। के गर्नु अब, कपडाहरू धुनु छ, पहिला कपडा धुन्छु होला म। पहिला चाहिँ म कपडै धुन्छु हो, अनि भरे तपाईँहरूसँग भेट्नेछु है त। बाई। आज त कान्छी त बन्दै उठेन। अब चाहिँ म कान्छीलाई उठाउन जाँदैछु, किनभने उठाउने पनि थिइनँ होला माथि। आज मजाले घाम पनि लागिरहेको छ, कपडा हिजो सुकेकै छैन नि त, हिजो धुलाएको, त्यसलाई चाहिँ माथि छतमा लगेर सुकाउनु छ। यहाँबाट जानुपर्छ छतमा। अनि कपडा अलिक धेर हुँदा त अब एक्लैले साह्रो पर्छ नि त, त्यसैले कान्छीलाई हेल्प माग्नु छ, त्यसलाई उठाउनु जानु पर्यो। के साह्रो निन्द्रा लागेको रे बा, 9 बजे पार भयो, आज 9:30 जस्तो भइसक्यो। कस्तो सुतिरहेको छ हेर्नु, देखाइदिन्छु। अझ उठ्नु, उठेर ब्रसहरू गर, अनि माथि कपडा लगेर सुकाउनुपर्छ। हामी कपडा सुकाउनु जाँदैछौँ। ए यसरी आउँदैछ कान्छी चाहिँ, यस्तो फ्लोर चढ्नुपर्छ नि त, ए त्यही भएर साह्रो पर्छ कि। ए यस्तो उकालो छ अनि साह्रो पऱ्यो। यहाँ सुकाउनुपर्छ है हाम्रो कपडा चाहिँ। खै आलु दोस्रो त्यो बोरातिर लागेको। अहिले चाहिँ हामी कपडा सुकाइसकेर झरेको। यहाँ रुमको मान्छे चाहिँ कहाँ गएछ नि?
राख ल। टमाटर मैले रोपेको थिएँ यो माथि हेर्नु फलेछ। अस्ति पनि हामी थुप्रै खायौँ, आज पनि दुईवटा चाहिँ फलेछ। गर्मी यस्तो गर्मी छ, गर्मी छ हौ, गर्मी छ।
गाइस कपडा सुकाएर आएर म चाहिँ लडीबडी गरिरहेको छु। अनि कान्छी चाहिँ त्यहाँ खाना खाँदैछ, खाएको खाएकै छ एउटाले चाहिँ। हेर्नु कत्रो कत्रो घाँस लगाउँदैछ। अगाडि के हेरेको होला भनेर सोच्नुहुँदैछ होला, फोन हेर्नुभएको ठुलो मान्छेले चाहिँ।